तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन।
सामाजिक सञ्जालमा अब आमा छोराकै तपाईँ डिस्कस र खैला र बैला गरिहाल्नु पर्ने, घर घरकी कहानी गरिहाल्नु पर्ने अवस्था त थिएन होला।
आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिन।
आयुषले पनि आरोप प्रत्यारोप आफ्नो मातालाई नभइकन दुधको भारा तिर्नुपर्छ।
धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो।
दुध खाएको छ, जन्म दिएको हो, 9 महिनासम्म 10 महिनासम्म एउटा कोखमा पेटमा लिएर पैदा गरेको हो, त्यो मातृभूमि हो। एउटा कुरा के भने दुधको भारा त आयुषले पनि तिर्नै पर्छ। आमा रुनु पनि पर्दैन, आयुषले आमालाई रुवाउनु पनि मिल्दैन। आफ्नो आमा हो, जन्म दिने आमा हो, तल माथि सानो तिनो कमी कमजोरी घर घरको कहानी सबैको हुन्छ। युवा उरन ठेउलो भर्खरको जवान त्यो एउटा टिकटक भाइरलले भएर पैसा मात्रै कमाएको, उसलाई एउटा मानवीय आत्मीय ज्ञान धेरै छैन। आयुषले घर किन्ने बित्तिकै अब आफ्नो आमालाई वास्ता गरेनन्, हेरेनन्, बोलाएनन्, होइन, घरको ओपनिङमा सारा झिलिमिली गरे, तर आफ्नो जन्मदिने आमालाई वास्ता गरेनन् भन्ने विषयमा कुराहरू आयो।
हजुर हजुर।
त्यसकै कुराले अब अहिले आयुष विवादमा परे भनेर तपाईँको भनाइ आयो। एउटा कुरा हाम्रो समग्रमा आमा जन्मदिने एउटा मातालाई आमालाई यस्तो अनैतिक हिसाबले गर्न नहुने, व्यवहार गर्न नहुने कुरा एक ठाउँमा एउटा पाटो रह्यो, त्यो कुरा जायजै भयो।
अँ हो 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 हो।
अब अर्को कुरा त के भने आमाको पनि कुरा सुन्नेपछि त फेरि आयुषको पनि कुरा सुन्नु पर्यो, होइन?
ए ए।
आयुषको कुरा के सुन्नु पर्यो भनेदेखि मलाई हिजो मेरो बाबा मेरो बाउ बितेपछि मलाई छोडेर गएर अर्कोसँग बिहाबारी गरेको हुनाले, मेरो आफ्नो पाउने जिमी जग्गाहरू पनि हिनामिना गरेर हुनाले, मलाई बाल अवस्थादेखि अलिकति माया ममताबाट स्नेहबाट वञ्चित गरेको हुनाले मैले आफ्नो गरेर खान्छु, म अब आफ्नो सुरुवातमा लाग्छु, तपाईँले हिजोदेखि आफ्नै गरेर खानु भएको छ, यसमा के विवाद गर्नु पर्यो र भन्ने कुरा चाहिँ आयुषको जस्तो मैले बुझेँ।
तर अलिकता सुहाएन होइन र? एउटा छोराले जे जस्तो भए पनि त्यही आमाको कोखबाट जन्मेको हो नि त आयुष त। एउटा छोराले घर किन्यो, बङ्गला बनायो, त्यहाँ टक्क परै भइसकेको आमा भए पनि, अरूको घरमा गइसकेको आमा भए पनि, जे जस्तो भए पनि त्यो छतमा ल्याएर टक्क छोरा बुहारी अनि आमा भइदिएको भए मजा आउँथेन र? दर्शकले हेर्न चाहेको त्यो थिए कि गोपालजी?
होइन, हेर्न चाहेको पनि हो, तपाईँले नि हेर्न चाहनुभयो, मैले नि चाहेँ। मैले कसैको सपोर्ट कसैको विरोध गर्ने होइन, म निष्पक्ष कुरा गर्ने मान्छे हुँ।
हो हो,
एउटा कुरा त के त भन्दाखेरि उहाँको पनि त मसँगै बसेर मलाई स्याहार गरिदिएर मलाई हेरिदिएको भए, आफ्नो माया ममता र आफ्नो माया जालमा एउटा मैले आमा भन्न पाएको भए, होइन। अब त्यसो भएको हुनाले हामीले समग्रमा निष्पक्ष हिसाबले दुईतिरै कसैलाई माथि कसैलाई तल नपारी, कसैलाई पक्षपात नगरिकन निष्पक्ष हिसाबले के हेरिदिनु पर्यो भने आमा र माताको पनि एउटा शक्ति र भाव हुनुपर्थ्यो।
भनिदिनुहोस्।
अहिले तपाईँको 3 करोड 4 करोड 5 करोडको 10 करोडको छोराले घर किने पनि त आमाले पनि त खुसी मान्नुपर्छ नि। मलाई एक दिन न एक दिन आमा हुँ, जन्मदिने म माता हुँ, मैले हिजो दुबईको सेक्युरिटीमा बसेर दुःख गरेर मैले छोरालाई लालन पोषण गरेको थिएँ, त्यो गुण मलाई छोराले देख्छ। अहिले कुनै हतार र चटारोमा मलाई निम्तो गर्न भ्याएनन्, बोलाउन भ्याएनन् होला। अहिलेका युवा युवतीहरू अहिले उनीहरूको मात्रै आफ्नै मात्रै सोच होला, 2-5 दिनपछि फेरि मलाई बोलाइहाल्छन् भन्ने हिसाबमा तपाईँको आमाले पनि बस्दिँदा केही फरक पर्ने थिएन। छोराको प्रगतिमा त तपाईँको आमाले पनि खुसी मान्नु पर्यो नि, होइन?
पर्यो, त्यो त पर्यो।
आज बोलाउन बिर्सिए यहाँ गर्ने भन्ने बित्तिकै तपाईँ सामाजिक सञ्जालमा अब आमा छोराकै तपाईँ डिस्कस र खैला र बैला गरिहाल्नु पर्ने, घर घरकी कहानी गरिहाल्नु पर्ने अवस्था त थिएन होला।
तपाईँको भनाइ घर बनिसकेपछि, आयुषले घर बनाइसकेपछि आफ्नै आमा भए पनि जे भए पनि आमाले अलिकति डाहा गरेको जस्तो कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, के हो? हो
होइन, डाहा गरेको भन्दा पनि आमाले पनि त खुसी मानेर अहिले एक दिन न ढिल्ला होइन होइन, त्यही हो।
होइन? तपाईँले घुमाउरो पारामा त्यस्तै भनेको जस्तो लाग्यो है।
तपाईँको डाँडो गऱ्यो भन्नु त अहिले आमाले छोराको डाँडो नगर्न पनि सक्नुहुन्छ, तर छोरोले पनि मेरो आमाले आमैकै थन्कोमा बसेर अर्को बिहा नगरिदिएको भए, मेरो बाउ परलोक हुँदा पनि मेरो आमाले आफ्नै ठाउँ बसिदिएको भए हुन्थ्यो। किनभने जिमी जग्गा आफ्नो सम्पत्तिदेखि लिएर सारा कुरा पनि म अहिले सामर्थ्य हुन्थेँ, म युवा भएँ, अहिलेको जस्तो मेरो आमालाई म हाई हाई गरेर पाल्न सक्थेँ। तर अर्को अभिभावक र अर्को अब कुनै पनि उहाँले अर्को सँग बिहा गरेको हुनाले मेरो बाउलाई छोडेर अर्कोसँग बिहा गऱ्यो भने उहाँले विवाद गरेको नि होइन। उहाँ पनि अर्कोसँग गरेपछि आफ्नो घरबार उहाँले गर्नुभएको छ भने मेरो पनि घरबारको सुरुवात म आफै गर्दैछु। यसमा ठुलो विवाद गर्नुपर्ने कुरो केही पनि रहेन।
छोरा मान्छेले चाहिँ एउटा श्रीमती मऱ्यो भने 10वटा बुढी पनि बिहे गर्न पाउने, 5वटा पनि गर्न पाउने। आयुषको आमाले चाहिँ विवाह गर्दा तपाईँ फेरि अर्कै कुरो गर्नुहुन्छ।
होइन, आइमाईले र चेलीबेटीले बिहा गर्न पाइँदैन, चेलाबेटाले जति नै बिहा गर्न पाइन्छ मैले भनेको होइन।
त्यो छोरी
तपाईँले यस्तै गरी कुरा गर्नुहुन्छ भने केटा मान्छेले बिहा गर्यो भनेदेखि बहुविवाहको केस लाग्छ, अंश दिनुपर्छ, मानो चामल भर्नुपर्छ। केटीले चाहिँ के गरिदिएको छ होइन?
होइन, मरिसकेपछि भने बितेपछि
कुरो बुझ्नु भएन? मरिसकेपछि पनि तपाईँको अर्को बिहा गर्न वञ्चित गर्न पाइँदैन। उहाँको पनि इच्छा छ, आकाङ्क्षा पाइन्छ, बिहा जति नै गर्न पाइन्छ, उहाँको खुसी साथ गर्न पाइन्छ।
गर्न पाइन्छ नि, पाउँछ नि होइन?
केटा मान्छेले ल्याउन पाउँछ भने केटी मान्छेले जान पाउनुपर्छ। सिङ्गल बसेर एउटा उमेरको मान्छेले विधवा जिन्दगी बिताएर बसाउनु पनि गाह्रै हुन्छ। चेलीबेटीले एक्लै बसिरहन नि आरोप प्रत्यारोपको खण्डन गर्नुपर्छ, धेरै कुराको विचार पुर्याउनुपर्छ। तर त्योभन्दा उहाँले बिहा गरेको विषयमा नराम्रो भन्नु खोजेको होइन। उहाँलाई जीवनसाथी चाहियो, उहाँले गर्नुभयो। आफ्नो छोराको कर्तव्य त तपाईँको आयुषले पनि गर्नुपर्छ नै, गर्नु पनि पर्छ। तर मेरो भनेको के भने अहिले भ्याएनन् होला अहिलेका युवा, अहिलेका जोस जाँगर भएका मान्छे होइन, उनीहरूले गर्दाखेरि त्यो जो अब उनको अब गर्लफ्रेन्ड भनौँ, भोलि हुने श्रीमती भनौँ, नयाँ अब घर व्यवहार अलिकति हाम्रो बस्ने बासको व्यवस्था भएपछि हामी बिहा पनि गरेर हाम्रो दम्पति बन्ने छौँ भनेर होइन, एलिजे भन्ने हाम्रो पाकिस्तानको केटी, उनको आफ्नो गर्लफ्रेन्ड भनौँ, अब जीवनसाथी भनौँ, उहाँहरूले अब एउटा अहिले धैर्य गरेको भए न आमाको हातबाट हाम्रो बिहामा धुमधाम साथ आमाको अगुवाईमा हामी बिहा गर्छौँ भन्ने पनि मनमा थियो कि होइन। अहिले नै हतार चटार गरेर अर्का उचाला पछारेमा हामी लाग्न नहुने। घर घरको कहानी त सबैको छ त। अब अहिलेको भर्खरका युवाले उस्तो पऱ्यो तपाईँ भात खान बिर्सेलान् जस्ता छन् होइन। अब एउटा अभिनय गरेर एउटा टिकटकमा भाइरल भएर दुई पैसा कमाएर सबले मन पराएको हुनाले नि कमाएको हो नि। त्यसो भएको हुनाले अहिले छोरोको प्रगति भएको त आमाकै हो होइन। ठिकै छ त, आयुषको अहिले प्रगति हुँदा तपाईँ हामी भोलि मान्छेले गएर हामीले अलिकति दुःख पायौँ, चिया खानु पऱ्यो, खाना खान पऱ्यो, बाबु के हो भन्दा त हामीले त सहयोग पाउँला भन्ने आश हुन्छ भने आफ्नो आमाले नपाउने कुरो त थिएन। तर अहिले तातै खाउँ जल्दी मरौँ, मलाई वास्तै गरेन, अब सधैँको लागि हेलाइ गऱ्यो भनेर त्यस्तो छटपटिनु पर्दैन
होइन, आमाले पनि के भनेको अवस्था छ भने अहिले मैले जन्म दिएँ, हुर्काएँ, जो मैले साथ दिन नसकेँ भने त मैले जन्म दिएँ, हुर्काएँ, पढाएँ लेखाएँ, केही बेरसम्म त मैले गरेँ, मेरो बाध्यताले मैले अहिले परदेशिनु पर्यो होइन, परदेशी अहिले चाहिँ मलाई किन आरोप यसरी आरोप लगाइरहेका छौ? आमाले चाहिँ आयुषलाई भनेको अवस्था छ।
होइन। अब एउटा कुरा चाहिँ के भने आयुषले पनि आरोप प्रत्यारोप आफ्नो मातालाई नभइकन दुधको भारा तिर्नुपर्छ। दुध खाएको छ, जन्म दिएको हो, 9 महिनासम्म 10 महिनासम्म एउटा कोखमा पेटमा लिएर पैदा गरेको हो, त्यो मातृभूमि हो। एउटा कुरा के भने दुधको भारा त आयुषले पनि तिर्नै पर्छ। अहिले चाहिँ किनभने भर्खरको यो जोडाजोडी हुन लागेको बेला, भर्खर राम्रो भएको बेला उनीहरूको अलिकति ढङ्ग पनि हुँदैन। किनभनेदेखि युवा युवती भनेको अलिकति त्यति होस पुऱ्याएर तपाईँ हाम्रो जस्तो बोल्दैनन् होइन, अलिक ठेगान हुँदैन। तर उहाँले भनेको कुरो के भने मेरो पनि त यत्रो योगदान थियो, माता हो, आमा हो, यत्रो स्याहारेँ, दुःख गरेँ। तपाईँको एउटा चेलीबेटीले गएर सेक्युरिटीमा काम गरेर 12 घन्टा ड्युटी गर्नु भने त गाह्रै छ नि। त्यसो गरेर भयो भने मलाई आमा त म आमै हो नि, म परचक्रीसँग अर्कोसँग बिहा गरेर गएँ मैले तँलाई ममताबाट वञ्चित गरेको छैन, मेरो नजरमा अर्को बनाएको छैन, तर तिमीहरूले चाहिँ मलाई यस्तो किन गरेको भन्नु उहाँले खोज्नु भएको हो होइन। यसमा यो कुरो कुनै ठुलो कुरो छैन। उहाँहरूलाई पनि आयुषले पनि आफ्नो आमालाई त्यति छिटो बिर्सेलान् जस्तो त मलाई लाग्दैन। अहिले यो हतारमा हुलमुलमा युवाहरू हो होइन,
होइन आमा, तपाईँहरू आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु, म खुसी मेरो बनाउँदैछु, मैले बनाउन लागेको छु, बन्दैछ, यति बन्यो भनेर एउटा गर्व फिल तरिकाले उहाँले भनिराख्नु भएको छ।
यो युवाहरूमा अलिकति बोल्नुको ढङ्ग नभएको, आत्मामा मनमा नभएर अर्को तपाईँको हेला गरेर अपहेलना अशब्द गरेको होइन, बोल्नको ढङ्ग नभएको क्या।
ए
किन त भन्दा तपाईँ नि गरेर खानुभएको छ भने म नि भर्खर सुरुवात गर्न लागेको छ। सुरुवात गर्न लागेको छ, तपाईँहरूले झन् आशीर्वाद दिनुपर्ने, माया ममता दिनुपर्ने, तपाईँहरू तपाईँको गरेर खानुहोस्, म मेरो गरेर खान्छु भनेर लवाजमा मात्रै फरक परेको हो क्या यो।
करोडौँको बङ्गला एकातिर खुसी आयुषलाई छ, ल ठिक छ हामीले मान्यौँ, एकातिर आमालाई रोएर कस्तो खालको खुसी लिन खोजेको आयुषले?
होइन, आमालाई रुवाएर खुसी लिन खोजेको भन्दा पनि आमालाई रुवाउन खोजिएको होइन। आमा रुनु पनि पर्दैन, आयुषले आमालाई रुवाउनु पनि मिल्दैन। आफ्नो आमा हो, जन्म दिने आमा हो, तल माथि सानो तिनो कमी कमजोरी घर घरको कहानी सबैको हुन्छ। हेर्नुहोस्, यो अहिले हतारमा निर्णय गरेको मात्रै हो, उसले अलिकति ढङ्ग पुर्याएर बोल्न नजाने मात्रै हो युवाहरू भएर। अहिले उसको पनि आफ्नो तामझाम भर्खरको युवाले जोस जाँगर गरेर टिकटकमा भाइरल भएर अघिवान भएर पैसा कमाएको अर्कै लहरमा परेर उहाँले बोल्न नजाने मात्रै हो, कुनै पनि अशब्द र अवहेलना गर्ने। एउटा कुरा जायज चाहिँ के भने म अहिले आफ्नो गरेर खाएको छु, तपाईँले आफ्नो गरेर खाइराख्नु भएको छ नि, तपाईँले के को पिर छ? खानै नपाएको अवस्था, दुःख पाएको अवस्था, कसैले अन्य अत्याचार गरेको अवस्था भए त म हेरिहाल्छु नि, म छँदैछु नि। अहिले तपाईँ आफ्नो गरेर खानुहोस्, म पनि आफ्नो तयारीमा छु, म पनि आफ्नो गर्दैछु भन्ने कुरा गरेको।
त्यस्तो भन्न मिल्ला र एउटा छोरोले, त्यस्तो भन्न मिल्ला र एउटा छोरोले
हजुर होइन, भन्न नमिल्ने हो भनेको कुरामा अलिकति त्यो तपाईँको अलिकति भनाइ नमिले मात्रै हो।
भनाइ नमिले हो।
भनाइ नमिलेको, तर उसले त्यस्तो अवहेलना गरेर बोलेको होइन। त अब भर्खरको युवाले अलिकति त्यो भूमिका बाँधेर अलिकति एउटा इज्जत गरेर एउटा पेस्टी दिएर अलि इज्जत दिएर बोल्नु मात्रै नजाने हो जस्तो मलाई लाग्यो।
स्ट्यान्डर्ड लाइफमा पुगिसकेपछि, बङ्गला किनिसकेपछि, घर किनिसकेपछि नै आमामाथि त्यत्रो प्रहार गर्नु आरोपै लगाएका छन्। 8-9 महिना म घरमा बसिनँ, कति दुःख भोगेँ, यो 2 वर्षमा मात्र मैले कति दुःख गरेर यो खुसी ल्याएको हुँ। मलाई थाहा छ मेरो घर परिवारको सबै कुरा, अनि जग्गा बेचेका कुराहरू भनौँ अथवा अरूसँग बिहे गरेर गएको भन्ने तरिकाले अलिकता नमजा लाग्ने के, नेपाली जनताहरूलाई नमजा लाग्ने भनौँ। हामीले आमालाई कति माया गर्छौँ, सम्मान गर्छौँ, त्यस्ता कुराहरू आएको छैन कि। एउटा स्ट्यान्डर्ड लाइफमा अब जनताहरूले मतलब नगरे पनि, बाल नदिए पनि मैले जे गर्ने हुन्छ, जे बोल्ने हुन्छ भन्ने जस्ता कुराहरू आएको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो मात्रै नभनौँ।
त्यस्ता कुरा आएको छन्, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा भर्खरको युवाले एउटा कुरा चाहिँ के भने दुईपक्षीय सम्बन्ध हुनुपर्छ। तपाईँले राम्रो छ भन्नुहुन्छ भने आमालाई इज्जत गर्नुपर्छ हामीले भनिरहँदा छोरालाई पनि माया ममता र स्नेह र छोराले पनि के गरेर खायो, कहाँ कहाँ पुग्यो भनेर एउटा अभिभावक नभएको बेलाबाट माताले एउटा आमाले पनि त्यो एउटा भूमिका पनि निर्वाह गर्नुपर्छ। अहिले छोराले मलाई यसो भन्यो भनेर मात्रै चित्त दुखाउनु भने आफूले नै के गरियो त्यो पनि आफूले पनि हेर्नुपर्छ क्या।
आमाले त गर्नै पर्दैन नि सर। तपाईँ पनि
के आमाले पनि जेन गरेर पाइन्छ त? आमा भने जेन गरेर पाइन्छ त? आमाले भने तपाईँको के अब तपाईँ खाते बनाएर तपाईँको यो सिबिनमा लगाएर राखेर फोरमाइले टिपेर खाने बनाइदिने आमा हुन्छ त? मान्छेले चित्त दुख्यो होला नि त। घर घरको कहानी हो यो
तपाईँलाई 2 किलोको ढुङ्गा त्यो पेटमा राखेर कसले जन्म दियो?
त। जन्म दियो भन्दा सबै दिएको हुन्छ, कर्म कसले दिन्छ?
2 किलो ढुङ्गा राखेर कसले जन्म दियो?
कर्म नि त दिनु पऱ्यो। ए बाबा,
9-9 महिना, 1 किलो, 1.5 किलो, 2 किलो कति गाह्रो हुन्छ।
तपाईँ एउटा कुरा गर्नुहुन्छ, जन्म उहाँले दिनुभयो भने बिउ उहाँले नै हाले हो, तप गरेर ल्याएको हो उहाँले, तपस्या गरेर निकाले हो।
दुध कसले खुवायो? दुधको
बिउ त उहाँको बाउले हाल्यो भने उहाँले त जन्म दिएको हो, 9 महिना भुँडीमा राख्नुभयो, 10 महिनामा जन्म दिनुभयो। उहाँको एउटा मातृशक्ति छ, दुधको भार तिर्नुपर्छ त हामीले भनिगयौँ। के जन्म दिएको भन्दैमा जे पनि गरे पनि सबै फ्री हुन्छ त? जे नि गर्न पाइन्छ त आमा भन्दैमा?
बाबुआमा त महान होइन, बाबुआमा महान होइन, बाबुआमा महान, बाबुआमा
आमा भन्दैमा जे नि गर्न पाइन्छ? कस्तो भगवान्, जन्म दिएर मात्रै हुन्छ, कर्म दिनु पर्दैन? के कुरा गरे तपाईँ?
कर्म पनि दिएको कुरा छ त, हुर्काएको बढाएको सबै कुरा छ नि।
त कर्म दिएको छ त उहाँले हेर्दैछन् नि त। अहिले नै उहाँको एउटा छोरोले भर्खर गरी खान लागेको मान्छेले अहिले गरेको कुरोमा आफूले बडा हर्ष साथ खुसी मानेर हेरेर चाहिँ एक दिन त उसको हिसाबले ए तैँले मलाई किन माया नगरे, तैँले मलाई किन मान नगरे, तैँले मलाई किन वास्ता नगरे भनेर यहाँ कसैले गर्दैन। आफ्नो खुसीले, उसको विवेकले, उसको आत्मा र उसको एउटा हैसियतले बिस्तारै म आमालाई हेर्नुपर्छ।
तपाईँ एक्कासी किन तात्तिनु भएको, किन पड्केको?
होइन, म तातै होइन, तात्नु पर्ने कुरो निकाल्नु भयो तपाईँले, कुरो बुझ्नुभयो नि।
तात्तिनु भयो त, मकै पड्के जसरी पड्किनु भयो।
के आइमाई भनेर जे नि हुन्छ, आमाले जन्म दियो भने जे नि हुन्छ, कर्म दिनु पर्दैन। आमाले आफै तपस्या गरेर चन्द्रबाणबाट तुप्लो झार्यो हो, बिउ त उसको बाउले राखेको हो नि त। कुरा गरेको है तपाईँले।
बाबुआमै ठुलो हो भन्नु खोजेँ कि मैले?
अनि बाउ बितेपछि त बाउ ठुलो, बाउको शुद्ध आमै हो भने जस्तो कुरा गर्नुभयो त। आमा हो, जन्म दिएको हो, दुधको भार उहाँले तिर्नुपर्छ, तर सबै कुरो जन्म मात्रै दिएर हुन्न, कर्म दिनु पनि पर्छ।
एउटा खुसी खोज्दै गर्दा आयुष र एलिजे बिचमा पनि भोलि छोराछोरी हुन्छ, सन्तान हुन्छ हो। आयुष पनि त बाउ बन्छन्, आमा पनि बन्छन् नि त उहाँको श्रीमती होइन।
त्यही बेला भोगेपछि उसले थाहा पाउँछ।
अहिले आमालाई महत्त्व दिएन, माया गरेन, छोड्यो, यताउति भन्यो, नाना थरी भन्यो भने भोलिको दिनमा अर्को सन्तानले उसले पनि त हेर्छ त, मिडियामा आएको कुरा हेर्छ।
होइन, तपाईँले भनेको कुरा जायज हो भने बाबा आज उसले आमालाई नहेर्ने बित्तिकै
बाबुआमालाई मान्न परेन, तपाईँले बाबुआमालाई मान्ने, तपाईँको छोराछोरीले तपाईँ बाबुआमालाई मान्ने, त्यस्तो हुँदै हाम्रो यो संस्कार चलेको देश हो।
यो संस्कार हेर्नुहोस्, हाम्रो संस्कार भङ्ग भएको, धर्म कर्म विचार विवेक नष्ट भइसक्यो हाम्रो समाज छ। अहिले कसैले पनि सत्य र एउटा इमान्दारिता कुरा गर्न चाहँदैन।
हेर्नुहोस्, पृथ्वी हो, धरती हो, माता आमा धरती हो, पृथ्वी हो। तपाईँले अलिकता अनावश्यकतिर अलि आमा शब्दलाई अलिकता तपाईँले महत्त्व दिनुभएको छैन जस्तो लाग्यो।
मैले त्यो भनेको छैन। मैले एउटा कुरा के भने या आमा भन्ने बित्तिकै ल ल अरू के त, छोरो पनि हो नि त, छोरो पनि त मान्छे हो नि, छोरी पनि त मान्छे हो नि।
हो,
आमाले चाहिँ जे नि गरे हुने, छोराले चाहिँ केही गरेन हुने, एक शब्द बोल्दा पनि ठुलो हुने, आमाले चाहिँ फ्युचरै लेस गरेर हिँडे पनि हुने हुन्छ त भने कस्तो कुरो गरेको? जन्म दिएकै भए पनि कर्म पनि दिनुपर्ने, त्यहाँमाथि हतार हतार गरेर मलाई मानेनन् मलाई गनेनन् भन्नु पर्दैन। हेर्नुहोस्, आयुष र त्यो एलिजेले आफ्नो एउटा तपाईँको दम्पति हुने बखतमा बिहामा म आमालाई अगाडि राखेर राम्रो तरिकाले आमाको सम्मान गरौँला, आमा त्यतिखेर चाहिन्छ। अहिले घर पूजामा भ्याइएन, हाम्रो युवाहरू जस्तो एउटा टिकटकमा भाइरल कलाकारहरूदेखि लिएर सबैलाई जम्मा गर्ने बेला अलिकति आमा, अलिकति आमा भने आमै हो होइन, अलिकति किनभने
अब विवादमा गइसक्यो, आयुषले कसरी माफी माग्न पर्ला आमासित?
होइन विवादमा भन्दाखेरि उहाँले माफी माग्नु, आमासँग कसरी माफी माग्नुपर्छ आयुषलाई थाहा छ, उहाँले आफ्नो छोरालाई कसरी क्षमा दिनुपर्छ उहाँहरूलाई थाहा छ।
क्षमा माग्नुपर्छ आफ्नो आमासँग।
यो घर घरकै कहानी, यो दुन्ने खैला बैला गरिरहनु पर्ने कुरा छैन।
हजुर, सार्वजनिक व्यक्तित्व हो उहाँहरू।
त्यही त सार्वजनिक व्यक्तित्व पनि हो, उहाँहरूलाई थाहा पनि छ। तर किन भन्दाखेरि हामीले सबैले तनानम आफआफ्नो किसिमले तर्क गर्नुभन्दा पनि आमा र छोराको मेलमिलाप हुनुपर्छ। कहानी घर घरको हुन्छ, साना टुन्ने टुर्ती भनेको उसको नि हुन्छ, उसको नि हुन्छ। आमाले आमाको थाहा बस्नुपर्छ, छोराले गएर एक फेरलाई मैले माफ पाऊँ भनेर एक सिसु माग्दा उहाँले ल पाइस भन्न सक्नुपर्छ, हुन्छ नै यही
अनि यो त सामाजिक सञ्जालमा यो त दोहोरी चलिरहेको छ क्या, यो आमा र छोराको, यो जनताले बुझ्नै सकेका छैनन् र बुझ्न चाहिरहेछन्।
होइन। अब एउटा यो दोहोरो चलेको रास चाहिँ कुरा भन्दाखेरि मैले अहिले कुरा बोल्दाखेरि तपाईँहरूलाई राम्रोसँग कुरा गऱ्यो भने यो युवापट्टि लाग्यो भन्नु होला।
किन यसरी यो दोहोरो चलिरहेछ त?
युवा उरन ठेउलो भर्खरको जवान, त्यो एउटा टिकटक भाइरलले भएर पैसा मात्रै कमाएको, उसलाई एउटा मानवीय आत्मीय ज्ञान धेरै छैन होइन। आमालाई कुन थर कहाँ, समाजलाई कुन ठाउँमा, हजुरबाउलाई कुन ठाउँ राख्नुपर्छ उसलाई थाहा छैन। तर मेरो चाहिँ रिक्वेस्ट के भने हाम्रो 10 धारा दुध खुवाएको माता आमाले चाहिँ के गरिदिनु पर्यो भने यो टुरो थियो, बाउ सानै बितेको होइन, मैले यसलाई लालन पोषण त गरेको, यसको प्रगतिमा म खुसी छु, मलाई उसले हेरोस् नहेरोस् मलाई प्रवाह भएन, तर मेरो दुईवटा नजरले उसको मैले प्रगति देख्न पाएँ।
छैन अहिले।
हिजो टुरो थियो होइन, कमी कमजोरी हाम्रोमा केही हुन सक्यो होला, तर म अहिले धेरै खुसी छु। छोराको प्रगतिमा म एउटा हर्षविह्वल छु, मेरो अहिले नाङ्ला जत्रो छाती छ भनेर उहाँले भन्नुभयो भने
मेरो क्यारेक्टरमा दाग लगाएर कसरी अघि बढ्छौ छोरा, के गर्न खोज्या छोरा भनेर आमाले त एउटा सोझो आमाको त्यो बोलीमै छ कि भावना बकिरहेछ।
यो आयुषको
होइन। एउटा कुरा तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको कुरा किन भन्दाखेरि यो अब यसै गरिकन तपाईँको सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल भने जस्तो आमा छोरा कुरा घर घरकै कहानी यो। यसै गरी आमाले एकतिर मिडियाबाजी चारवटा मिडियालाई इन्टरभ्यू दिने, अब छोराले गएर अर्को टिकटक भाइरल भनेपछि उसले अन्त दिने, गर्दा गर्दा नै यो त तपाईँको ठुलो खैला बैला हुने भयो। यसको कुरा त के त भन्दाखेरि हामी अलिकति अभिभावकत्व जिम्मेवार वहन गरेका मान्छेले उरन ठेउला भर्खरका युवा हुन्, यिनीहरूको होस हुँदैन, उसले मलाई केही मानमान्यता गर्नु परेन, मैले देख्दा उसले सुख पाएर हाँसी खुसी देख्न पाएँ भने म त्यसै खुसी छु, मैले पाथी भात खाए जस्तो हुन्छ भनेर एउटा आमाले माताले भन्नु पर्यो। अर्को छोराले पनि के गर्नु पर्यो भने यत्रो मलाई साराको म भाइरल भएँ, यत्रो सबैको गुणगान गाएँ, यत्रो मैले साराले मलाई पत्याएर राम्रो मानेर यत्रो धन दौलत आर्जन गरेँ, आज 3 करोडको घर किनेँ होइन, आज मैले ऊ नगरे पनि अब मेरो दाम्पत्य जीवन बाँधिने बेला चाहिँ मेरो आमा र माताकै भूमिकामा मलाई आमालाई मैले ल्याएर मेरो काम कर्म अगाडि बढाउनु पर्छ भन्ने कुरो आयुषले पनि जान्नुपर्छ।